आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ कालबहादुर खाती हुनुहुन्छ। उहाँसँग आज हामी निर्भीकको विषयमा कुराकानी गर्नेछौँ। तपाईँले हेर्नुहुन्छ उहाँले चाहिँ बोकेर यो एउटा सानो प्लेट चाहिँ बच्चाको फोटोसहित आउनुभएको छ। यहाँ लेखेको छ बालक निर्भीक तामाङलाई छिटो पत्ता लगा सरकार भनेर उहाँले चाहिँ एउटा अभियानको रूपमा एउटा चाहिँ प्रिन्ट आउट गरेर उहाँले ल्याउनु भएको छ। आज उहाँसँग कुराकानी गर्नेछ। हजुर नमस्कार। हजुर यो सानो बाबुको निम्ति तपाईँले अहिले प्लेट एउटा चाहिँ बोकेर ल्याउनु भएको छ होइन, देखाउनु भएको छ एउटा कागजमा लेखेर, यो किन गरिरहनु भएको छ हजुरले?
नमस्कार हजुर। होइन, यो किन गरेको भन्दा पनि सम्पूर्ण सामाजिक सञ्जालमा विभिन्न एउटा अभियान चलिरहेको हामीले देखेको छौँ।
हजुर।
आज हामीले यो अभियानद्वारा पनि सरकारलाई एउटा खबरदारी भन्न आएको हो। सरकारले अहिलेसम्मै निर्भीक तामाङ हराएको चाहिँ 2.5 महिना भइसक्यो, अहिलेसम्म केही न जिउँदो छ न अब भनौँ न डेट भएको छ, त्यो कुनै पनि कुराहरू चाहिँ सरकारले पत्तो नलागेको कुराहरूमा आज मैले बालक निर्भीक तामाङलाई छिटो पत्ता लगा सरकार, यो आवाज म अहिले पनि भन्न चाहन्छु। सरकारले जस्तै अहिले मतली जातिको एउटा पछाडिको जातिको भनेर चाहिँ खोजीकारी कम गरेको हो कि भन्ने कुरामा पनि यसमा प्रश्न उठ्छ। नेपाल सरकारले खोज्न पर्ने क्रियामा ध्यान नपुर्याएको, अरू चाहिँ समुदायहरू चाहिँ एउटा भनौँ न केही हुनासाथै त्यहाँ अब सडकमा आन्दोलन हुन्छ, सडकमा चाहिँ विभिन्न चाहिँ आगो बालेर चाहिँ नाङ्गो भनौँ न नाङ्गो लुगा खोलाएर चाहिँ आन्दोलन गरेको हुन्छन् माइतीघर मण्डलामा।
हो।
आज निर्भीक तामाङ हराएको चाहिँ 2.5 महिना भइसक्यो, न माइती घरमा चाहिँ आन्दोलन गरेको देख्छु, न कसैले आवाज उठाएको देख्छु, खालि मिडियामा मात्रै दुई चारजना बोलेर हिँडेको मात्रै मैले देखेको कारणले आज म यो पत्र सहितै आज सरकारलाई खबरदार भन्न आएको।
म चाहिँ निर्भीक तामाङको निम्ति चाहिँ केही मिडियाहरूले मात्र उहाँको आवाजलाई उठाए खोज्नुपर्छ भनेर खोजे पनि होइन भेटाएका छैनन्, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले भने जस्तै माइती घर मण्डलामा उफ्री उफ्री कराउनेहरू होइन है, जोर जोरले चाहिँ विभिन्न प्रकारले चाहिँ आन्दोलन गर्ने व्यक्तिहरू चाहिँ चुपचाप छन्।
आँखामा पट्टी लाएर चाहिँ माइती घर मण्डलामा आन्दोलन गर्नेहरू कहाँ गए? माइती घर मण्डलामा चाहिँ त्यो पुलिस प्रशासनसँग लडाइँ गर्ने त्यो व्यक्तिहरू कहाँ गए? यति सामाजिक अवैध हो भन्दै माइती घर मण्डलामा चाहिँ उफ्रिनेहरू कहाँ गए?
यो बालकको निम्ति आन्दोलन गर्ने एकजना पनि भेटिएन सर काठमाडौँमा।
अहिलेसम्म नभेटेको कारणले आज म यो पोस्टर सहितको चाहिँ निर्भीक तामाङको लागि माइती घरमा सम्पूर्ण नेपाली जनताले सरकारलाई खबरदार गर्नको निम्ति आह्वान गर्न चाहन्छु।
यो कहिले गर्नुहुन्छ तपाईँ? तपाईँको नेतृत्वमा हुँदैछ कि के हो? ल भन्नुहोस् त।
अब मेरो नेतृत्वमा गर्नेको चाहिँ अब तयारी बनाउँदैछु म यो बच्चाको निम्ति।
यो बच्चाको निम्ति भनेपछि तपाईँसँग यो बच्चाको कुनै सम्बन्ध पनि छैन, कहिले देख्नुभएको पनि छैन, चिन्नुभएको पनि छैन।
होइन,
किन यति तपाईँलाई प्रेम भयो, किन यति माया भयो, म आन्दोलन गर्न तयार छु भन्दै हुन्थ्यो?
किन म नेपाली हो नि, निर्भीक तामाङ पनि नेपालको हो नि, नेपालका कर्णधारका भविष्य हो नि होला, प्रधानमन्त्री हुन सक्छन्, राष्ट्रपति हुन सक्छन्, उनी पनि
हजुर। ठुलो ओहदामा पुग्न सक्छन्, देश बनाउन सक्छन्।
सक्थे, देश चलाउन सक्थे। आज उनी जस्तो बालक हराउँदाखेरि आज हामीले खोजी नगरे कसले खोजी गर्ने?
भने यो बालकको निम्ति तपाईँ ज्यान दिन पनि तयार हुनुहुन्छ।
ज्यान दिन तयार छु र हुने छ। अब हामीले यो आवाज उठाए सरकार मौन बसेर बस्छ, हेरेर बस्छ भने अब सरकार यो बालकको निम्ति खोजी गर्ने भने सरकार ढल्ने अवस्था हुन्छ।
भनेपछि यो अब तपाईँले चाहिँ अब म एक्लै भए पनि माइतीघर मण्डलामा यो बालकको निम्ति अनि चाहिँ काम गर्छु र अब यो देशमा चाहिँ यदि खोजिएन भने आगो लाउँछु भन्ने तपाईँको धारणा हो?
आगो मात्रै होइन, यो देश सरकार ढल्छ। अब यहाँ सरकार ढल्छ, यो सरकार ढल्छ।
सरकारले ढल्छ यो बच्चालाई खोजेन भने, ल्याएन भने।
यहाँ न्यायालय पनि यो बच्चाको निर्भीक तामाङ खोजेर सरकारले जिम्मा लगाएन भने, उनको बाबुआमालाई जिम्मा लगाएन भने यो कुरालाई हामीले सानो तिनो कुराले हेरेको छैनौँ भने अब यो देशको सरकारले पक्कै नै गरिब विमुखहरूको जनताको पक्षमा चाहिँ नबोल्ने र खोजीकार्य नगर्ने हो भने हामी जस्ता व्यक्तिहरू चुप लाएर बस्ने छैनौँ।
भनेपछि सर अब यो बालबालिकाको क्षेत्रमा धेरै सङ्घ संस्थाहरू छन् काम गर्ने होइन, बालबालिकाको आवाज उठाउने, बालबालिकाको निम्ति चाहिँ लड्ने संस्था छन्, ती संस्थाहरू मुख टालिएका छन्, केही बोल्दैनन्, चुइक्क बोल्दैनन्। बरु ढुङ्गो बोल्छ होला, हाम्रो पछाडिको ढुङ्गो छ, यो ढुङ्गो बोल्छ होला, तर उनीहरू बोल्न चाहँदैनन्।
हो, यसकै निम्ति तपाईँले भने जस्तै यस्ता बालबालिको संस्थाहरू खोलेर चाहिँ विभिन्न चाहिँ क्रियाकलाप बढाएर चाहिँ बालबालिको नाममा धेरै आर्थिकहरू सरकारबाट चाहिँ अनुदान खाएर बस्नेहरू कहाँ छन्? यस्ता व्यक्तिहरूलाई सिधा अब खोजी कार्य हुनेछ, अब यिनीहरूलाई कार्यमा कारवाही हुन्छ।
खोजी खोजी ल्याउनु पर्यो।
एउटा निर्भीक तामाङको विषयमा यस्ता व्यक्तिहरूले एउटा कुनै नोटिस निकालेको हामीले देखेको छैनौँ। उनीहरूले खोज्न पर्दैन। के अरे बालबालिका मन्त्रालयको मन्त्री कहाँ छन्? मन्त्रालय सम्हाल्ने मात्रै बस्ने,
बालगृह कहाँ छ?
बालगृह कहाँ छ? यिनीहरूले चाहिँ आफ्नो मन्त्रालयमा चाहिँ भत्ता खाएर बस्ने हो। यो कुराको जायज छैन। र यसले हामी सम्पूर्ण नेपालीहरूको मनमुखमा बस्न सक्ने निर्भीक तामाङ र यस कारणले हामीले उहाँलाई खोजी कार्य पक्कै नै हामीले गर्नुपर्छ भन्ने एउटा अभियान हामीले जारी छौँ।
यो निर्भीक तामाङ छ नि, यो निर्भीक तामाङ जस्तो कि चाहिँ एक पछिल्लो चाहिँ पटक चाहिँ सानै बालिका होइन सलिना पोखरेलको निम्ति हामीले आवाज उठायौँ। उनी नानी सबैको मुटुमा हृदयमा बसेर उनी चाहिँ संसारबाट विदा भइन् होइन। आज यी बालक हराएका छन्, नेपालीको मनमा, मस्तिष्कमा, हृदयमा बस्न सफल भएका छन्। यी बाबु कहाँ छन् भनेर मानिसको एकदमै सबैभन्दा चासोको विषय यो समाचार चाहिँ के आउँछ, भोलि के आउँछ, पर्सि के आउँछ भनेर मान्छेले पर्खिरहेको अवस्था देखिन्छ भने तर सरकारले यसलाई चाहिँ बिर्को बन्द गरेर राखेको अवस्था देखिन्छ। तपाईँले आफैले भने म अब आन्दोलन गर्दैछु, ल आन्दोलनको डेट वा कहिले हुन्छ, कसरी हुन्छ, ल कुन प्रकारले हुन्छ भन्नुहोस् त हजुर।
अब सम्पूर्ण अहिले इलाममा चुनाव भइरहेको छ। सरकारले त्यता मात्रै आफ्ना कार्यकर्ता खटाएको हो कि प्रशासन खटाएको हो कि? पहिले निर्भीक तामाङलाई मानिस खोज्नुपर्छ कि चुनाव गराउनुपर्छ?
पहिला मान्छे खोज्नु पर्यो अनि चुनाव गराउने हो,
हो, मान्छे खोज्नुपर्छ भने निर्भीक तामाङलाई सरकारले पहिलो प्रथम गरेर निलामको चुनाव क्यान्सल गरे हुन्छ, तर मानिस खोज्न पर्यो
रोके हुन्छ चुनाव। पहिला निर्भीक नखोजे यो चुनाव भएको अर्थ छैन।
छैन। किनभने त्यस कारणले अब सम्पूर्ण नेपाली जनताले यो बुझ्नुपर्छ कि हामीले निर्भीक तामाङको चाहिँ मानिस खोजेपछि मात्र यो देशमा चुनाव भए पनि शान्तिपूर्णको चाहिँ चुनाव भएको पनि खुसी हुन्छ क्या
मैले यो चुनाव तपाईँले कस्तो राम्रो कुरा गर्नुभयो। पहिला चाहिँ मान्छे खोज, निर्भीक खोज, अनि चुनाव गर, यो चुनाव तुरन्त रोक भन्ने तपाईँको माग हो।
माग सहितको। किनभने चुनाव भनेको चाहिँ मान्छे देशमा हराइरहेको छ।
यसो सर, अब तपाईँले यो कुरो उठाउँदै गर्दाखेरि त्यहाँ चाहिँ उपचुनाव भइरहेछ इलाम 2मा, तर त्यहाँका उम्मेदवारहरू विभिन्न पार्टीका छन्, स्वतन्त्र छन्, उनीहरूले चाहिँ निर्भीक तामाङको विषयमा खुलेर पहिला चाहिँ उनलाई चाहिँ भेटौँ, त्यसपछि मात्र यो म चाहिँ उम्मेदवार लिन्छु, भोट माग्छु भन्नुपर्ने थियो। तर यो भनिएको देखेन उम्मेदवारहरू पनि। हेर्नुहोस् त,
हो, त्यसको चाहिँ विषयमा के भन्न चाहन्छु भने निर्भीक तामाङलाई खोज्नलाई उहाँहरू छोडेर चुनावी माहौलमा होमिरहने व्यक्तिहरूलाई तपाईँहरूको गए जिम्मेवारी हामीले त्यहीँबाट देखिन्छ कि तपाईँहरूको कति नै काम, कस्तो काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो मूल्याङ्कनबाट देखिन्छ क्या। मूल्याङ्कन जनताले गर्नुपर्छ। के आज इलाममा चुनाव जितेर मात्रै, चुनाव गराएर मात्रै एउटा शान्ति हुन्छ? आज मानिस हराइरहेको छ, मानिस हराएको चाहिँ खोज तलासमा चाहिँ तपाईँहरू नलाग्ने अनि ढ्याङ्ग्रो के के थोकेर हो चुनाव भोट माग्दै हिँड्ने तपाईँहरू, नाच्दै हिँड्ने, तपाईँहरूलाई खुसी लागेको छ होइन? कस्ता निर्भीकका बाबाआमाहरू धुरु धुरु रोएर उहाँहरू आज कति दिन होला उहाँले खाना नखाएको, कति दिन होला उहाँले चाहिँ एउटा पानी नखाएको, कति दिन होला उहाँको निन्द्रा नआएको,
निर्भीक बाबु कहाँ छौ तिमी भनेर रोइरहेका छन्, पीडामा छन्, दुःखमा छन्, वेदनामा छन्।
त्यो महसुस उहाँले गर्नु पर्दैन। कोही बाजा तालमा गएर नाच्छन्, कोही चामल उठाउँछन्, कोहीले चाहिँ त्यहाँ के के गरेर चाहिँ वरिरहेछन् भने यो कुराको जिम्मेवारी तपाईँहरू आफै, हामी आफै हुनुपर्छ। त्यस कारणले जबसम्म नेपाल देशमा शान्ति भइसकेपछि शान्ति अवस्थामा मानिसहरूको हक अधिकारको सबै कुरालाई दिन सक्छौँ भने तपाईँले चुनाव गर्नुहोस्, राज्यमा जानुहोस्, प्रशासनमा जानुहोस्, कुनै मन्त्री हुनुहोस्, सबै त्यो कुराहरू खुसी हुन्छ। तर एक ठाउँमा बिखुसी भएर त्यो देश, त्यो गाउँ, समाजै त्यहाँ एउटा शोकमा छ। आज कोही गाउँ चाहिँ त्यहाँ माहौल चला चाहिँ नाचिहिँडेको हामीले देख्छौँ। क्या छ हाम्रो समाज होइन, हाम्रो देशका जनताहरू कस्ता किसिमका रहेछन् भन्ने कुरा त
भने सरकारले, यहाँको राजनीतिक दलले, स्वतन्त्र उम्मेदवारहरूले यो बाबुलाई खोज्नुपर्छ भनेर मुद्दा उठाएकै छैन नि त, प्राथमिकता दिएकै छैन यसलाई त,
हो। त्यस कारणले आज यो खबर चाहिँ सम्पूर्ण नेपाली जनताले देख्नेछन् र यो कुराहरू सुन्नेछन्। त्यस कारणले
होइन सर? अब एउटा चाहिँ प्रश्न, त्यहाँको उठिरहेको उम्मेदवारहरूले पहिला हामी निर्भीक तामाङ सबैजना मिलेर खोजौँ अनि मात्र हामी यस चुनावमा भाग लिन्छौँ भनेर भन्ने आँट, ताकत, ल्याकत उनीहरूसँग छ कि छैन ल भन्नुहोस् त।
अहिले भएको भए उनीहरू त चुनावमा त्यसरी हिँड्ने थिएन होला नि त। उनीहरू नभएको कारणले, उनीहरू चाहिँ मानवता नभएको कारणले उनीहरू त्यसरी आफ्नो पदेको मर्यादामा अहिले म संसद भवनमा पुग्न भनेर चाहिँ उनीहरू त्यहाँ भोट मागिरहेको हिँडेको देखिन्छ।
भनेपछि यो बाबुको कुनै पनि उनीहरूले मूल्य ठानेनन्।
ठानेको देखे त भए त उहाँहरूले त्यो बाटो हिँड्थ्यो होला नि, खोज्न हिँड्थ्यो होला नि त।
यो बाबु चाहिँ एउटा चाहिँ हराएको ढुङ्गो जस्तै, फालेको ढुङ्गो जस्तै।
हो, यही प्रक्रियाले चाहिँ हामीले अहिलेसम्म आएका चाहिँ विभिन्न अभियन्ताहरू, राजनीतिमा उम्मेदवार बन्नेहरू यस्ता किसिमको मात्रै देखेका कुराहरू त हामीले अहिलेसम्म भोगिरहेको नेपालमा हामीहरू दुःख पाएको यही कारणले त हो।
भने यो त एकदम गम्भीर कुरो पनि छ होइन। एउटा बच्चा हराइरहेको छ, चुनावको माहौलमा बाजा गाजा चाहिँ बजाएर, भोज खाएर, मस्ती गरेर, बियर खाएर, ए चाहिँ हामीलाई भोट दिनुहोस्, हामी नोट दिन्छौँ भन्ने वा के भन्ने होला होइन, रमाइलो गरिरहेछन्, नाचिरहेछन्। कोही चाहिँ रुख लिएर, कोही चाहिँ हँस हतौडा लिएर, कोही चाहिँ अब स्वतन्त्र भनेर त घन्टी लिएर घन्टी बजाउँदै हिँडिरहेछन्, कोही चाहिँ पहिचान भनेर चाहिँ मुढा लिएर हिँडिरहेको अवस्था देखिन्छ। तर यो बालकको निम्ति खोज्ने मान्छे एकजना पनि भेटिएन। नेताहरू, उम्मेदवारहरू कोही पनि चुपचाप छन् र उनी अन्यायमा परेका छन्। तपाईँले चाहिँ अब माइती मण्डलामा चाहिँ आन्दोलन गर्नुहुन्छ, तपाईँ धरना बस्नुहुन्छ र यो देशमा चाहिँ जबसम्म खोजिँदैन तबसम्म तपाईँ निरन्तर लागिरहनुपर्छ भन्ने हो।
मेरो अभियान त्यही हो हजुर, जारी नै यही हो। त्यस कारणले जबसम्म निर्भीक तामाङ भेटिँदैन र तबसम्म हामी यो आवाज कहिले रोकिने छैन र यो आवाज कहिले पनि बन्द हुने छैन।
लगभग हामी अन्तिममा हजुरले के भन्नुहुन्छ?
विशेष म के भन्न चाहन्छु भने अहिले सामाजिक सञ्जालमा केही व्यक्तिहरूले एउटा हावाको गफहरू पिटिरहेको कुराहरू देख्छु। त्यो कुराहरू चाहिँ हावाको गफहरू तपाईँहरूले प्रचार नगर्नु होला, किनभने 80 सालमा यो 2080 सालमा राजा आउँछु भनेर एकजना व्यक्तिले आएन भने म के पो गर्छु रे,
गीतामा आधारै म चाहिँ भविष्यवाणी गर्नुभयो,
म त्यहाँ भएर भनेको व्यक्ति त्यो हावामा गयो, गइसक्यो, 80 गइसक्यो।
80 त गइसक्यो, राजा पनि गइसक्यो।
अर्को विभिन्न किसिमको यहाँ अब के के गरेर चाहिँ हिँडेको व्यक्तिहरूले फेरि हावामा गफ फेरेरै या एउटा जनतालाई भरम सर्ने काम भइरहेको छ। यस्ता गतिविधिहरूलाई नगरिदिनु होला र यस्ता गतिविधि गर्नेहरूलाई नेपाल सरकारले र यस्ता कानुनको दायरामा उनीहरूलाई सजग बनाउने एउटा कारबाहीहरू खोजिदिनु र उहाँलाई कारबाही गर्नुहोस्।
माताले त त्यो एउटा माताले त दिल्लीमा छन्, सुगा कलरको घरमा छन् भनेर उनले त ठोक्काको साथ भनिन्।
होइन, उहाँले भनेका कुरालाई हावाको गफ हो, त्यो कुरा सत्य छैन। र सुगा कलरको घर कति छ, कति छ दिल्लीमा, नयाँ दिल्लीमा, पुरानो दिल्लीमा, पानीपतमा अनि लाजिमपाटमा अनि के अरे विभिन्न ठाउँमा करेर बाग भन्छन्, त्यहाँ हरेक गाउँहरू छन्, त्यहाँ त्यो सहर छन्, त्यहाँ उहाँले त्यो कुरा त्यहाँ देखेकै छैन। त्यो हावाको भरमा एउटा त्यो यसो भनिदिन पाए त जनताहरू चाहिँ मकहाँ आउँछ नि भाइरल हुम्ला भनेर उहाँले भन्नुभयो।
त्यति मात्र हो, स्वार्थको लागि उनले भनेको छन्, यो कुरा सत्य होइन।
यति मात्र हो संस्थाको निम्ति त्यो हावामा भयो
दिल्लीमा चाहिँ भनेको चाहिँ छैन, बच्चा कहाँ छन् थाहा छैन, तर सरकारले खोज्नु पर्यो भन्ने तपाईँको भनाइ हो। तपाईँ अब यो आन्दोलनको तयारीमा हुनुहुन्छ।
तयारीमा निर्भीक तामाङलाई छिटोभन्दा छिटो पत्ता लगा सरकार।
हस्, धन्यवाद। हस्, धन्यवाद छ, नमस्कार।
धन्यवाद।